त्यो मेरो हेलमेट झर्छ। हेर्नु साथीहरू, मेरो हालत पुरै भिज्यो। म बाहिर कसले गर्छ यस्तो? हेलो सबैजनालाई वान्स मोर फेरि पनि धेरै धेरै स्वागत छ सरू एन्ड राजनको अफिसियल युट्युब च्यानलमा। म चाहिँ भर्खर भर्खर उठेको अनि धेरै भएको थियो भिडियो नहालेको, धेरै पछि युट्युबको भिडियो बनाउने कोसिस गर्दैछु हैन। सबैजनाले सपोर्ट गरिदिनु पर्यो है। पहिला अब कन्टिन्यू भिडियो दिन सकेन, अब किनभने टिकटकतिरको भिडियो, टिकटकतिर पनि त्यति टाइम दिन पाएको छैन आजभोलि, किनभने अब अहिले अलिकति काम चेन्जको प्रोसेसले गर्दाखेरि काम चेन्ज गर्नुपर्ने भएको भएर काम चेन्ज गर्नको लागि कामहरू खोज्ने प्लस अब इन्टरभ्यू लिने, त्यसले गर्दा छुट्टै प्रेसर थियो दिमागमा। अनि त्यसपछि त्यसमाथि फेरि टिकटकको लागि पनि भिडियो बनाउनु पर्थ्यो है। अब जे भए पनि टिकटकबाटै आएको हो हामी चाहिँ होइन। तपाईँहरूलाई पनि थाहा छ, सायद यहाँ हाम्रो भिडियो हेर्नेहरू म्याक्सिमम् चाहिँ टिकटकबाटै चिन्नुहुन्छ होला हामीलाई होइन। अब जेले गर्दा हामीलाई तपाईँहरूले चिन्नु पऱ्यो त्यसलाई छोड्नु भएन। प्लस अब युट्युब पनि अब सँगसँगै लगाउँ भन्ने कुरा चाहिँ हामीले सोचिरहेछौँ। अहिले चाहिँ अब मैले कति एक महिना जति चाहिँ युट्युबमा भिडियो हाल्न छोडेको थिएँ होइन। युट्युबको अवस्था चाहिँ पुरै डेड भइसकेछ, भ्युज पनि डाउनमा गइसकेछ, फलोवर्स डाउनमा, ए सबै डाउनमा, ए पुरै के भन्छ कालै भइसकेछ क्या। तलतिर फर्क्यो भने चाहिँ कालो देख्छ, माथितिर फर्क्यो भने के भन्छ हरियो हुन्छ नि त, त्यस्तो भइसकेछ। अनि आज चाहिँ बिहान बिहान उठेको, सबैजनालाई गुड मर्निङ भन्न चाहे। अनि ओइ उठ न हौ, हेर्नु ताल यसको, हेर्नु ताल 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 हेर्नु न, ताल ताल। उठ न हौ, उठेर चिया एक कप भयो भने बनाइदेऊ हो।
कहिले काहीँ त बुढीलाई बनाएर दिँदा चाहिँ के हुन्छ?
म जान लागेको कि बुढी, प्लिज उठ त, उठ त ल सुड्डी उठ, उठ नि त छिटो। नउठ।
चिया बना। जा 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 भनेको चिया बना।
आमा हेर्नु, यसले मलाई रेस्पेक्ट बुढालाई गर्ने रेस्पेक्ट त्यही हो, अलिकति रेस्पेक्ट गर्न सिक है।
जा चिया बना। ओइ के भनेको? ओइ के भनेको?
रेम्बो दा तोर्स्युगो बिसिबाम च्यासोलगो रेम्बो बिसी स्याउ च्याबसी पिन्दो एकदम यस्तो हालत छ यसको। म चाहिँ आज चाहिँ अब नजिकै आएको छ, अब रुम छोड्ने काम चेन्ज गर्ने टाइम पनि नजिकै आयो। त्यही भएर हामीले चाहिँ यहाँ बक्स सक्स सबै ल्याएर होइन, यो एउटा बक्सलाई नि कति 400-500 तिरेर बक्स सक्स ल्याएर अब सामान सबै अब यो मेबी अब 1-2 दिनमा चाहिँ हाम्रो यहाँको सामानहरू चाहिँ सबै अब यो रिसाइकल सेन्टरमा लिन बोलाइसकेका छौँ। अब त्यसपछि रिसाइकल सेन्टरबाट मान्छे लिन आउँछ। त्यसपछि 2-3 दिन चाहिँ हामी अब यो टेबल सेबल बिना नै बस्छौँ, प्लस अब बेड बिना नै भुइँमै सुत्नुपर्छ। के भएको तिमी त के ब्लेक लङ उठाइ हो, चिया बनाऊ, पानी ल्याऊ म। उठ छिटो, पानी लिएर आउँछु फेरि म, छिटो उठ।
खानालाई ल्याउनु न त अनि। पानी खान मन लाग्छ यहाँ, भोकले भोक लाग्यो मलाई, भोक लाग्यो, छिटो भोक लाग्यो, भोक लाग्यो मलाई, भोक लाग्यो, बुढो बुढो भोक लाग्यो, भोक लाग्यो, बुढो भोक लाग्यो, बुढो भोक लाग्यो मलाई, भोक लाग्यो,
क्रिङ्गे रात बेरी
भोक लाग्यो, भोक
लु भोक लाग्यो, म त गालामा हानिदिन्छु होला हौ फेरि।
भोक लाग्यो, भोक लाग्यो,
छिटो रेको how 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 how, लु लु उठ सानो, how छिटो उठ न है, के भएको तिमी त छ्या
भोक लाग्यो, भोक लाग्यो।
ल्याक बस्यो ब्लट बिना मुङले।
ओइ कसलाई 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 हान भनेको? हान भन्छ।
धत्ते फेरि हाल धत्ते मान्छेको कट्टु चाहिँ तान्ने होइन।
रेस्पेक्ट छैन बुढीको, रेस्पेक्ट छैन। म पनि फेरि तँ भन्छु नि फेरि।
उठ ल आइज आइज
आमा म त सेजीले
ठिक रो।
मलाई यो बुढो बनाउँदा अहिले मलाई खाजा नि केही नि बनाएर दिँदैन। आमा म आया मलाई आया कुइची
यो त आज त नाटकै ओभरै गर्यो हो।
मेरो हात टिप्दिनु यहाँ, मेरो हातको घाउ भयो।
निको भयो
छैन।
लु फुक्क ल छिटो छिटो उठेर चिया बनाऊ है। छ्या छ्या
छिटो म उठ्ने बेलामा चिया रेडी हुनु पऱ्यो त्यहाँ।
जिन्दगी दरातमा छ यार। फाइनली मेरो लागि चाहिँ चिया रेडी भएको छ। चिया चाहिँ 2 कप बनाएको, तर ऊ चाहिँ अझै उठेको छैन, त्यही भएर म चाहिँ खाएर निस्किहाल्नु पर्ने भयो। सो that
उठेर यहाँ आइसक्यो।
कहाँ
के उठेको छैन भनेको?
अझै खोइ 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 उठेको मुख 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 हेर न, मुख खोइ मुख मुख धोयो नधोयो नि मभन्दा त सेतै छ।
ल हेर्नु को सेतो छ। ल धुनुपर्छ म।
को हाल्दा भइहाल्यो नि, कस्तो ल्याङ ल्याङ गरे हो बुढी तिमी त।
फालिदेऊ, फालिदिनु छिटो। यहाँ छिटो मेरै अगाडि फाल्नु त्यहाँ।
चिनी पनि लागेन त्यसका।
त्यो हाले भए पो लाउनु,
म आफूले बनाएको चाहिँ आफूलाई मिठै लाग्दैन यार।
गतिलो बनाउनु पऱ्यो नि।
चरा चरा
के गरेका के गरेका के गरेका
मुखमा।
चाहिने नचाहिने भिडियो बनाएर बस्ने हो।
म चाहिँ अब मेरो यो सानो खटारा भनौँ कि के भनौँ, बाइकलाई चाहिँ आज बाई बाई गर्न जाँदैछु। उह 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 फेरि हान्ने ल, फेरि हान्ने। भोलि पर्सि फेरि चढ्न पाउँदैन नि कान्छी। के रे के रे त्यो मेरो हेलमेट झर्छ है, हेलमेट झर्छ। नाटकी पनि अति नाटक देखाउन थालिसक्यो बुढीले पनि। यो मेरो आज चाहिँ यो बाइक चाहिँ अब किनभने यो ठाउँबाट अर्को ठाउँमा पठाउन लाग्छ, किनभने म अब यहाँबाट काम छोडेर नयाँ काममा जाने ठाउँमा चाहिँ यो बाइकलाई पठाउनु पर्ने भयो।
मलाई जाडो भयो,
बेचिदिन्छु भनेको किन्ने बेलामा 2 लाख तिरेर किनेको, अब मैले बेच्छु भन्दाखेरि जम्मा 40-50 हजार,
मलाई जाडो भयो। छिटो गाडी राख्नु, अहिले हस्पिटल जान टाइम लाग्छ। छिटो जानु।
40-50 हजार भन्दा आउँदैन भने त्यसपछि पनि उतै लान्छु भन्ने सोच गरेको। फेरि उता लानलाई नि कहाँ त्यत्तिकै सस्तो हो र, उता लानलाई त 40-50 हजार पर्ने।
हल्ला भयो, हल्ला भयो।
अब त्यो भयो नि अब लगिदिनु पर्यो। प्लस अनि यहाँको गाविसहरूमा के के यो नम्बर प्लेटहरू पनि चेन्ज हुन्छ नि त उता जानलाई, उता गएपछि त्यही भएर यहाँको नम्बर प्लेट चाहिँ अब निकालेर यहाँको गाविसमा बुझाइराख्नु पर्ने रहेछ। त्यसको लागि चाहिँ आज म जाँदैछु। तर आज मौसम नराम्रो छ, पानी परिरहेछ, त्यही पनि अब काम चाहिँ म सक्सेस गरेर आउँछु गाइजहरू है त। Let's go. सानो स्कुटी फाइनल्ली आइपुगिसक्यो म यो टेम्पोमा। मैले चाहिँ यो यामाहा टेम्पोबाट चाहिँ उता म अर्को ठाउँको यामाहाको यस्तै पसल भएको ठाउँमा चाहिँ पठाउने हो। अनि त्यसबाट उनीहरूलाई चाहिँ मैले कति दिनुपर्ने चाहिँ 50,000 50,000। बाइकहरू देखाउँछु म तपाईँहरूलाई, हेर्नु यहाँ यस्तो खतरा खतरा बाइक, सेकेन्ड ह्यान्ड हो सबै यो बाइकहरू, सबै बाइकहरू सेकेन्ड ह्यान्ड बाइक पाउने ठाउँ हो कि यो चाहिँ। अनि यहाँबाट चाहिँ मेरो बाइक चाहिँ उता पठाइदिन्छ अरे। उता पठाइदिए बापत चाहिँ मैले 40-50 हजार चाहिँ दिनुपर्ने रे। बाइकहरू बनाउने ठाउँ पनि छ।
Oh my god, Suzuki bike कति पर्छ यिनीलाई? 5 लाख, 4 लाख, 5 लाख, यसलाई चाहिँ 7 लाख रहेछ है। यो चाहिँ सबै स्कुटीहरू मैले यस्तैमा किनेको, यतिमा किनेको, अहिले 50,000 भन्छ भाइ। हेर्नु साथीहरू, मेरो हालत पुरै भिज्यो। म बाहिर निस्किने बेलामै पानी पर्नुपर्छ त, सबै भिज्यो नि। मुनि त छप छप त यो रेनकोटले अलिकति बचायो, नभए त। बडे बडे ऐ बडे,
किन कराएको होला त्यसरी?
ठुक्क मेरो बुढीको ताल त कति नेर यसरी यसरी स्ट्यान्ड राखेर मान्छे त्यहाँ बाथरुममा,
हो अहिले
त्यहाँबाट त्यहाँ लुगा धुँदै यहाँ मोबाइलमा सिरियल हेर्दै।
म नुहाउन लागेको।
कसले गर्छ यस्तो? यति विधि त भन् त।
जान अहिले फेरि।
त्यो बाथरुमबाट हेर्नु न, मोबाइल कसरी राखेको यहाँ हेर्नु न।
त्यो भिडियो खिच्छ अनि फेरि।
हेर्नुहोस्, म लुथ्रुक्कै भिजेँ। अनि पैसा त नि बुढी त्यो, अनि मैले त गाडीको त्यो उनै गरे रहेछ, त्यो उसको के पो वर्षमा त्यो तिर्नु पर्दो रहेछ नि त पैसा, त्यसको पनि के रिन्यू कि के गर्नु पर्दो रहेछ त, हो कि के तिर्नु पर्छ के। यहाँ पनि यहाँ चाहिँ त्यो तिरेकै रहन्छ, अनि त्यो पनि अनि फेरि बढाएर आयो अर्को 3 वर्षको लागि, त्यसको लागि 10,000, अनि त्यो गाडी बाइक पठाउनलाई 40,000 गर्दा 50,000 त फ्ल्यास मेरो त 50,000 पैसा आज चढाएर आयो। पानीले पनि भिज्यो। मेरो बिदा भएको बेलामा जहिले यो पानी पर्छ, चु च्यामिम भन्छ। लाई छिटो छिटो खाना पकाऊ है, छिटो जानु पर्यो।
त्यो जानु भएन।
स्याक्स्यो त यस्तो हो रे के, अब उता गएर जाँदा राम्रो हुन्छ अरे, किनभने यदि अहिले नै स्याक्स्यो गयो भने नम्बर प्लेट हुँदैन, अनि उता डेपोसम्म त्यो बाइक लिन जाँदाखेरि बाइक चढ्न पाउँदैन रे के।
के भने?
अब यता नै हामीले नम्बर प्लेट निकालेर दिएपछि अब उताको नम्बर प्लेट त अब उतै लिनु पर्यो होइन, त्यसको लागि अनि नम्बर प्लेट नभएसम्म बाइक चढ्न पाउँदैन। यदि उतै गएर दुइटै अब यताको दिने अनि उताको लियो भने चाहिँ यदि त्यो बाइक लिन जाँदाखेरि पनि बाइक चढेर तिम्रो हाम्रो घरसम्म आउन पाउँछ अरे कि,
अनि यता बुझाउनु पर्छ भनेर
पर्दैन, उता बुझाइ नै हुन्छ अरे। ओके गाइज, अब चाहिँ हामी चाहिँ दिउँसोको खाना खाने बेला भयो। मैले बिहान नै चिया बाहेक, चिया र बिस्कुट बाहेक केही खाएको छैन, सरूले केही बनाएर दिएन। ऊ तरकारीको हालत यस्तो छ, साग भनेको साग मात्रै बनाउँछ। अर्को खै लु के बनाएछ क्या, ओहो ओहो, मेरो बुढीले के बनायो, ओहो। ल यो सिरियल चाहिँ कहिले छोड्दैन फेरि ऊ यहाँ। लु भयो, कति चाहिँ आदमजी सिरियल नु पानी परेर खत्तम छ। ओके गाइस, अब चाहिँ अब हामी खानासाना खाएर चाहिँ अब चाहिँ हामी अर्को ठाउँमा जानुपर्ने छ। त्यही भएर सो भिडियो चाहिँ धेरै लामो भयो भने चाहिँ राम्रो हुँदैन होइन।
आजको यो भिडियो चाहिँ यति गर्छु हैन, अनि नेक्स्ट भिडियो फेरि बनाउने गर्छु, बनाउँछु भन्दै आजको लागि चाहिँ अहिलेको लागि चाहिँ बिदा हुन्छु। अनि तपाईहरुलाई यो रिक्वेस्ट गर्छु कि हाम्रो भिडियो चाहिँ अब चाहिँ आउँछ हैन, भिडियो आइरहेको छ, तपाईहरुले प्लिज जो जसले सब्स्क्राइब गर्नु भएको छैन हामीलाई सब्स्क्राइब गरिदिनु होला, अनि भिडियोलाई लाइक कमेन्ट सेयर पनि गर्दै गर्नु होला भन्न चाहन्छु। अहिलेको लागि चाहिँ बिदा हुन्छु, बाई बाई।